बमको घोषणा, विभिन्न देशद्वारा चौतर्फी विरोध, संयुक्त राष्ट्र सङ्घको सुनवाई।
र बुढासुब्बा गोल्ड कपको उपाधिका लागि आज।
त्यो प्रेस्क्रिप्सन चाहिँ अहिले नै दिँदा हुन्छ कि अथवा अन्तर्वार्ता भएपछि दिँदा हुन्छ?
अनुपस्थिति हुनुभएको कारणले गर्दा किन?
सन् 2025 को सफाई अभियानमा आज पनि स्वागत छ तपाईँलाई। म भर्खरै फोहोर टिपेर फर्किएँ, मेरो मर्निङ वाक पनि सँगसँगै। र आज बिहान सिआइएनको खबरले के भन्दै थियो भन्दाखेरि क्यान्सर रोगको कारणले गर्दाखेरि चाहिँ रेडियोथेरापी गराउने मान्छेलाई चाहिँ ठाउँ पुगेको छैन अथवा पालो पुगेको छैन। यो कति भयावह अवस्था हो, एउटा क्यान्सर रोगीले चाहिँ उपचार नपाउने, किनभने त्यो अत्याधिक क्यान्सर रोगीहरू वृद्धि भइरहेको अवस्था छ। अनि हामीले चाहिँ हाम्रो अझै वातावरणलाई यसरी प्रदूषित बनाइरहेको अवस्था छ, जताततै प्लास्टिक जन्य फोहोरहरू फालिरहेका छौँ। अनि यो प्लास्टिक जन्य फोहोर फाल्दै गर्दाखेरि यो कति धेरै हामी जङ्क फुड खान्छौँ, विशेष गरिकन यो पराग चुरोटको खोलहरू अत्यन्तै धेरै छ। भनेको अब यो चाहिँ क्यान्सर रोग चाहिँ अझै वृद्धि हुँदैछ, अत्याधिक मात्रामा वृद्धि हुँदैछ भन्ने हो यसको सङ्केत चाहिँ। त्यस कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, सकेसम्म हामी जङ्क फुडलाई कम कम गरौँ। पत्रु खाना भन्छौँ डाक्टर अरुणा उप्रेतीको भनाइअनुसार। यो पत्रु खाना जसले यो जिब्रोको लागि स्वादिलो भए पनि स्वास्थ्यको लागि चाहिँ हानिकारक छ। यसलाई खानाको लागि कम गरौँ, अर्थात् यदि खाइहालेमा भने पनि अथवा अन्य प्लास्टिक जन्य फोहोरहरूलाई यसरी वातावरणमा जताततै नफालौँ, ठिक ठाउँमा त्यसको व्यवस्थापन गरौँ र क्यान्सर लगायतका लाग्ने रोगहरूबाट बचौँ भनेर अनुरोध गर्छु। यो भिडियो हेर्नुहुने तपाईँले विशेष गरिकन सेयर, लाइक, कमेन्ट पनि गर्न सक्नुहुनेछ र मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। धन्यवाद।